ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण जय जय श्री राधे। एकदमै हतारमा छु, छिटो छिटो पाठ गरेर पाठ सँगसँगै अर्थ पनि गरौँ कि भन्ने लागिरहेछ, ढिलो भएर। राधे राधे। अझ यस्तो ढिलो भयो, त्यत्तिकै पनि पाठ र अर्थ सँगसँगै गर्नु पर्ला जस्तो छ। राधे राधे गोविन्द। अथैकोनः विंशोपस श्री शुकवाच किम पुरुषे वर्षे पञ्चम स्कन्धको 18औं अध्याय हेर्नुहोला। जय जय श्री राधे। श्री शुकवाच किम पुरुषे वर्षे भगवन्तमादि पुरुषं लक्ष्मणाग्रजः सीताभिरामम्। अरे कहाँ पो पढ्नु थाल्छु, 18 अध्याय पढ्नुपर्ने, 19 अध्याय। अथाष्टादशोऽध्याय। सुतोवाच यथा च भद्रश्रवः नाम धर्मसुतस्तत्कुलः पतयः पुरुषा भद्रास्य वर्षे साक्षात् भगवत वासुदेवस्य प्रिया तनुं धर्ममयं हय शीर्षाभिधानं परमेण समाधिना सन्निधाप्य दमभिगृणन्तः उपधावन्ति। भद्रश्रवः ॐ नमो भगवते धर्मायात्मविशोधनाय नमः इति। ओहो विचित्रं भगवद् विचेष्टितं ध्वन्तं जनोऽयं हि विषण्णः पश्यति ध्यायन्न सद्यर्हि विकर्म सेवितं निरीत्य पुत्रं पितरं जिजीविषति। वदन्ति विश्वं कवयस्मनस्वरं पश्यन्ति धायात्मविधो विपश्चितः तथापि मुह्यन्ति तवाजमायया सुविस्मितं कृत्यमजं न तुस्मितं विद्वद्भवस्थाननिरोधकर्म ते ह्यकर्तुरङ्गीकृतमप्यवापावृत युक्तं न चित्रं त्वयि कार्यकारणे सर्वात्मनि व्यतिरिक्ते च वस्तुतः वेदान् युगान्ते तमसा तिरस्कृतान् रसातलाध्यो नृतुरङ्गविग्रह प्रत्याददे वै कवयभियाश्च ते तस्मै नमस्ते वितथे वितथे हितायति। यहाँ के भइरहेको छ भने कुन कुन वर्षमा भन्नाको त्यो विभाग जुन लगाएको थियो नि, पहिला प्रियव्रतले जुन रथ चलाउँदाखेरि विभाग विभाजन भएको थियो पृथ्वीको, त्यो कुन विभागमा, यहाँ 10वटा विभागको विभाजन भएको छ, त्यो मध्ये कुन विभागमा को बस्नुहुन्छ र उहाँले कसको ध्यान गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ भन्ने कुरा यहाँ शुकजीले परीक्षित महाराजलाई भनिरहनु भएको छ। पहिला परीक्षित महाराजले सोध्नु भएको थियो कसरी यो पृथ्वीको विभाजन भयो, प्रियव्रतले के गर्नुभएको थियो विभाजन, त्यो त हजुरले भन्नुभएको थियो, तर त्यो कस्तो छ त्यसको पुरा वर्णन सुन्न पाऊँ भनेर भन्नुभएको थियो। त्यसैको वर्णन भइरहेको छ यहाँ। र यो पहिलो श्लोकमा चाहिँ के भएको छ भन्दा हरिवर्ष प्रहलाद पहिलो इलावृत वर्षमा कसले गर्नुभएको थियो भन्दा शिवले सङ्कर्षण भगवानको ध्यान गर्दछन् भनेर भनिएको थियो। त्यो चाहिँ पहिला अध्यायमा गयो। अब दोस्रो यो अहिले 18औं अध्यायमा चाहिँ यहाँ भद्रसोमा चाहिँ भद्र वर्षमा भद्रसो भन्ने जुन धर्मका छोरा हुनुहुन्थ्यो, ती छोराहरू भद्रसो नामका ती धर्मका छोराहरू जुन हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यहाँ त ध्यान गर्नुहुन्थ्यो भगवानको। कुन रूपको उनको प्रमुख र भद्रस्व र उनका प्रमुख सेवकहरूले सबैले हयग्रीव भगवानको हयग्रीव अवतारको ध्यान गर्नुहुन्थ्यो। त्यसमा ओम नमो भगवते धर्मायात्मः निरोधनाय नमः इति यस्तो मन्त्र जपेर ध्यान गर्नुहुन्थ्यो। चित्त शुद्ध गर्ने ओमकार स्वरूप भगवानलाई नमस्कार छ भनेर त्यसरी ध्यान गर्नुहुन्थ्यो। र उहाँहरूले जुन भगवानको गुणानुवाद गाउनुभएको छ त्यो कुरा चाहिँ यहाँ भनियो। र हरिवर्षे अब अर्को वर्ष आयो। हरिवर्ष चापी भगवान नरहरि रूपेणास्ते तद्रूप ग्रहण निमित्तः पुत्र रत्राभिधास्य यद इतं रूपं महापुरुष गुण भाजनो महाभगवतो दैत्य दानवकुल तीर्थीकरण शिलाचरितः प्रह्लादो व्यवधानानन्यः भक्तियोगेन सह तद्वर्षपुरुषैर्रूपास्ते इदं चोदाहरन्ति। ओम नमो भगवते नरसिंहाय नमस्ते नमस्तेजस तेजसे आविराविर्भव वज्रनखः वज्रदंष्ट्रः द्रंष्ट कर्माशयान रन्धय रन्धय तमोग्रह ग्रस ग्रसः ओम स्वाहा। अभयमभय मभयमात्मनि भूयष्टः नमो श्रोम। स्वस्तयस्तुः विश्वस्य खल प्रसिततां धायन्तु भूतानि शिवं मिथो धिया मनश्च भद्रं भजता दधोच्छजे आवेश्यतां नोः मतिरप्य हैतुकिः। मगारदारात्मजवित्तबन्धुषु सद्यो यदि स्याद् भगवत प्रियेषु नः यः प्राणवृत्त्या परितुष्ट आत्मवान् सिद्ध्यत्यदूरान्नः तथेन्द्रियप्रिय। यत्सङ्गलब्धं निजवीर्यवैभवं तीर्थमुहुः संस्पृशतां हि मानसं हरन्ते जोन्तः प्रसृतिभिर्गतोऽङ्गजं को वै न सेवेत मुकुन्द विक्रमं भनेर यसरी यस्यास्ति भक्तिर्भगवत्य किञ्चनः सर्वै गुणैस्तत्र समासते सुरा हराव भक्तस्य कुतो महद्गुणा मनोरथे नासति धावतो बहि। हरिर्हि साक्षात् भगवान् शरीरिणाम् आत्माजसाणामिव तोयमीप्सितं हित्वा महास्तं यदि सज्जते गृहे तदा महत्तं वयसा सह दम्पतीनां। तस्माद्रजोरागः विशदमन्युः मानस्पृहा भय दैन्याधिमूलं हित्वा गृहं संसृति चक्रवालं नरसिंहपादं भजता कुतो भयमिति। यसरी नरसिंह भगवानलाई जसले भजन गर्छ त्यसलाई के को भय भन्दै यहाँ चाहिँ नरसिंह अवतारको ध्यान कसले गर्नुहुन्छ त भन्दा नरसिंह अवतारबाट जो बालभक्त प्रहलाद चाहिँ पालित हुनुभएको थियो उहाँले यहाँ ध्यान गर्नुहुन्छ। उहाँले भगवानको नरसिंह अवतारको ध्यान यहाँ हरिवर्ष भन्ने ठाउँमा त्यो उहाँको निवास स्थान छ र नरसिंह अवतारको ध्यान गर्दाखेरि उहाँको मन्त्र के थियो भन्दा ओम नमो भगवते नरसिंहाय नमस्ते तेजस तेजसे अभिराभिर्भव वज्र नखः वज्रं दंष्टः कर्माशयान रन्धय रन्धय तमो ग्रस ग्रस ओम स्वाहा अभयमभय मात्मनि भूयस्य भूयस्य ओम श्रोम भनेर उहाँले यहाँ जप्नु भएको छ। उहाँको यो मन्त्रले के भन्नुहुन्छ त उहाँले भन्दा ओमका स्वरूप भगवान नरसिंहदेवलाई नमस्कार छ। हे भगवान वज्रको नखले, हे वज्रद्रंष्ट, हजुर मेरो अगाडि प्रकट हुनुहोस्। हजुर मेरो कर्म वासनालाई जलाएर मलाई अन्धकार स्वरूप अज्ञानको जुन म भित्र छ त्यसलाई चाहिँ नष्ट गरिदिनुहोस्, नष्ट गरिदिनुहोस् भनेर हजुरका जुन त्यो नख छ नि, त्यो नङहरू त्यो वज्र रूप छ, त्यस्तो नङ र त्यो धारा जुन छ त्यसले म भित्र रहेको अज्ञान स्वरूपलाई चाहिँ नष्ट गरिदिनुहोस् भगवान भनेर यहाँ हरिवर्षमा प्रहलादजीले भगवानको ध्यान गर्नुहुन्छ भनेर भनियो। भने त्यस्तै अब अर्को अध्याय अर्कोमा भनिन्छ केतुमालेपि भगवान कामदेव स्वरूपेण लक्ष्यं प्रिय चिकीर्षया प्रजापतिर्दुहितॄणां पुत्राणां तद्वर्षपतीनां पुरुषायुषा होरात्रः परिसङ्ख्यानानां यासां गर्भा महापुरुष महास्त्र तेजसो द्विजत मनसां विध्वस्तः वेशवः संवत्सरान्ते विनिपतन्ति। अतीव सुललित गतिविलास विलसितः रुचिरहास लेशावलोकः लीलया किञ्चित् दुत्तभिस्तसुन्दर भ्रूमण्डलः सुभग वदनारविन्दश्रियः रमां रमयेन्द्रियमाणि रमयते। तद्भगवतो मायामयं रूपं परमसमाधियोगेन रमादेवी संवत्सरस्य रात्रिषु प्रजापतेर्दुहितृभिरुपेताहसुः च तद्भर्तृभिरुपास्ते इदं चोदाहरन्ति। ॐ ह्रां ह्रीं ह्रूं नमः नमो भगवते ऋषिकेशाय सर्वगुणविशेषैर्विलक्षितात्मने आकुतीनां चित्तीनां चेतसां विशेषाणां चाधिपतये षोडश कलायक्षन्दो मयायान्न न मयायामृतमयाय सर्वमयाय सहसे ओजसे बलाय कान्ताय कामाय नमस्ते उभयत्र भूयात् भनेर लक्ष्मीजीले यहाँ ओमकार स्वरूपको ध्यान गर्न, भगवानको ध्यान गर्न लाग्नुभयो। केतुमाल भन्ने जुन वर्ष थियो त्यहाँ चाहिँ साक्षात् भगवान श्रीहरिका आफ्नै धर्मपत्नी लक्ष्मीले यहाँ ध्यान गर्नुहुन्छ। केतुमालमा कुन मन्त्रले ध्यान गर्नुहुन्छ त भन्दा ओम ह्रां ह्रीं ह्रूं ओम नमो भगवते ऋषिकेशाय सर्वगुण विशेषैर्विलक्षितास्ते चित्तानां चेतसां विशेषाणां चाधिपतये षोडश कलायां छन्दोमयाय न मयाय मयाय अमृतमयाय सर्वमयाय सहसे ओजसे बलाय कान्ताय कामाय नमस्ते उभयत्र भूयात्। सबै हजुर इन्द्रियको नियन्ता, सम्पूर्ण उत्तम वस्तुको आकार हुनुभएका ज्ञान क्रिया शक्ति र सङ्कल्प आदि अधिवसाय यिनीहरूलाई अधिवश गर्ने यस्ता भगवान चित्तको धर्म र त्यसको विषयको अधीश्वर हुनुभएका भगवान हजुरलाई 11 इन्द्रिय र 5 विषय गरी 11 कलाले युक्त वेदोक्त कर्मद्वारा प्राप्त गर्न सकिने यस्ता हजुरका स्वरूप अन्नमय, अमृतमय तथा सर्वमय मानसिक, ऐन्द्रियिक एवं शारीरिक बलले युक्त हुनुभएका यस्ता हजुरलाई परम सुन्दर भगवान कामदेवलाई म साष्टाङ्ग दण्डवत नमस्कार गर्दछु। सबै प्रकारले नमस्कार, उभयत नमस्कार करोमि भन्नुभएको छ यहाँ। उभयत सबै प्रकारले म नमस्कार गर्दछु भनेर भगवानको लक्ष्मीले के भन्नुभएको छ त यहाँ भन्दा, हे भगवान, मलाई प्राप्त गर्न यक्ष, दानव, गन्धर्व, दक्ष जे जे छन् नि देवताहरू सबै चाहिँ एकदमै म प्रति आकर्षित हुन्छन्, तर म को प्रति आकर्षित छु त भन्दा हजुरप्रति आकर्षित छु। त्यसैले म सधैँ हजुरको ध्यानमा रहन्छु, अरू सबै मेरो ध्यानमा रहन्छन्। सबै पैसा पैसा नै भन्छन्, सबै सम्पत्ति सम्पत्ति नै भन्छन्। त्यसैले सम्पूर्ण त मेरो ध्यानमा रहन्छन्, तर म हजुरको ध्यानमा रहन्छु। त्यसैले जसले मेरो कामना गरेर मलाई प्राप्त गर्दछ त्यसले त्यो जे कामना गरेर गरेको छ त्यो मात्रै प्राप्त गर्दछ। तर जसले हजुरलाई नै प्राप्त गर्दछ, जसले हजुरलाई
मैले त औषधि खाइसकेको छु है।
चाहिँ ध्यान गर्दछ, त्यसले त सम्पूर्ण कुरा नै प्राप्त गर्दछ, मलाई नै प्राप्त गर्दछ भनेर यहाँ भन्नुहुन्छ। भन्नुभएको के त भन्दा जसले भगवानको भक्ति गर्दछ त्यसले लक्ष्मीलाई त्यसै नै प्राप्त गर्दछ। जसले लक्ष्मी लक्ष्मी भनेर पैसाको पछाडि दौडिन्छ त्यहाँबाट लक्ष्मी चञ्चल हुन्छन्, त्यहाँ लक्ष्मी बस्दिनन्। लक्ष्मी जहिले पनि भगवानको ध्यानमा हुन्छन् भनेर यहाँ लक्ष्मीले भन्नुभएको छ। उभयतः भनेर यहाँ लक्ष्मीले पुग्यो। उभयत्र भूयात भनेर यहाँ लक्ष्मीजीले गर्नुभयो। यहाँ लक्ष्मीले भन्नुभएछ स्त्रियो व्रतस्त्वा। लक्ष्मीले कोसँग सहाय कोसँगै भएर गर्नुभयो भन्दा प्रजापतिका छोरीहरू र ज्वाइँहरू, रात्रि स्वरूप र दिन स्वरूप यी दुवैलाई साथ लिएर चाहिँ यहाँ ध्यान गर्नुभएको कुरा छ। अनि यहाँ भन्नुहुन्छ लक्ष्मीले भन्नुभयो स्त्रियो व्रतस्त्वा ऋषिकेश्वरं स्वतो आराध्य लोके पतिमाशासतेन्यं तासां न ते बहि परिपात्य पत्यं प्रियं धनायुयुंसि यतो स्वतन्त्रः सबै पते स्यादकुतो भय स्वयं समत्ततः पाति भयातुरं जनं स एक एवेतरथामिथो भयं नैवात्मलाभादधिमन्यते परं जसको पति नै संसारलाई पालनहार छ त्यसलाई के को डर भन्दै हुनुहुन्छ यहाँ। त्यस्ता पतिलाई म नमस्कार गर्छु भनेर। या तस्य ते पादसरोरुहारणम हारहणम निकामयेत साखिल कामलम्पटा तदेव राशिपसितमीप्सितोर्चितो यद्भग्नयञ्ज्या भगवान् प्रतप्यते मत प्राप्यते जे स सुरासुरादये स्तप्यन्त्र उग्रं तपयेन्द्रिये धिय एरीते भवत्पादपरायणान्न मां विन्दन्त्यहं त्वद्हृदयात् यतोजित सतं ममाप्यच्युतशीर्ष्णिवन्दितं कराम्बुजं यत्योदधायि सात्वतां बिभर्षि मां लक्ष्मण वरेण्यमायया क ईश्वरस्ते हितमोहितं विभुरिति। रम्यके च भगवन्त प्रियतमं सामास्यवतारमवताररूपं तद्वर्ष पुरुषस्य मनो प्राकदर्शितं स इदानीमपि महता भक्तियोगेनाराधयतीदं चोदाहरन्ति। ॐ नमो भगवते मुख्यतमाय नमः सत्त्वाय प्राणयोजसे सहसे बलाय महात्माय नमः इति अन्तर्बहिश्च चाखिललोकपालकै तद्रष्टरूपो विचरस्युरुसुनः स ईश्वरस्त्वं यः इदं वसेन्यं नाम्ना यथा दारुमयं नरस्त्रियं यं लोकपाला किल मत्सरज्वरा हित्वा यतन्त्योऽपि हृतसमेत्य च पातुं न शेकुरदीपदश्चतुष्पदः सरीसृपं स्थाणु यदत्र दृश्यते भवान् गुणान्त्यारणवमूर्मि उर्मिमालिनी क्षोणीमिमामोषधिरुविरुद्धां निधिं मया सहोरुः क्रमतेज ओजसा तस्मै जगत्प्राणगणात्मने नमः इति। यसरी लक्ष्मीले आराधना गरेका आउँछ। त्यसपछि हिरण्मय वर्षमा यहाँ भगवान निवसति, हिरण्मयपि भगवान निवसति कूर्मतनुं बिभ्राणस्तस्य यत्प्रियतमां तनुर्मया सह वर्षपुरुषैः पितृगणाधिपतिः रूपधावती मन्त्रमिदं। यहाँ किम हिरण्यमयमा जब वर्षा आउँछ त्यहाँ पितृहरूका देवता अर्यमा आएर ध्यान गर्न लाग्नुभयो। उहाँको मन्त्र के थियो त? मन्त्रमिदं जानु जपतिः ओम नमो भगवते अकुपाराय सर्वसत्त्वगुणविशेषणाय यानुपलक्षितः स्थानाय नमो ब्रह्मणे नमो भुम्ने नमो वस्थानाय नमस्ते। यसरी हिरण्मयमा किम पुरुष हिरण्मय वर्ष रम्यक वर्ष हिरण्मय वर्ष आयो। अधिपति सत्यव्रत। यहाँ हिरण्मय वर्षको छुटेछ हैन। हिरण्मय वर्षमा आएर जुन सत्यव्रत हुनुहुन्थ्यो मनु महाराज, उहाँले भगवानको जुन मत्स्य रूपको दर्शन दिनुभएको थियो भगवानले सत्यव्रत राजालाई एउटा मत्स्य भएर सानो त्यो तलाउमा ध्यान गरिरहेको बेलामा सूर्यलाई पानी चढाउन लागेको बेलामा हातमा मत्स्यको रूपमा आउनुभएको थियो। त्यही पछि ठुलो भएर यो पृथ्वी चाहिँ प्रलय हुँदैछ, सत्यव्रत तिमीले चाहिँ यसको रक्षा गर, म चाहिँ माछा ठुलो रूपमा आउँछु र एउटा त्यहाँ डुङ्गा पनि आउनेछ, त्यसमा मेरो सिङमा त्यो डुङ्गालाई बाँध र ऋषि र यो अन्न औषधिहरू जे जति छन् सप्त ऋषिहरू यी सबैलाई त्यहाँ हालेर तिमीले समुद्रमा म हिँडिरहन्छु, तिमी त्यहाँ बस र यसरी बीजलाई जोगाउँ भनेर भगवान्ले भन्नुभएको थियो। र सत्यव्रत राजाले त्यही भगवानको मत्स्य रूपको ध्यान गर्नुहुन्छ। यहाँ मत्स्य रूपको ध्यान गर्दछन् र मन्त्र ओम नमो भगवते मुख्यतमाय नमः सत्वाय प्राणायोजसे सहसे बलाय महामत्स्याय नमः भनेर भगवानको ध्यान गर्नुहुन्छ। सर्व सत्व प्रधान मुख्य प्राण सूत्रात्मा तथा मनोबल भगवान महामत्स्य अवतारलाई म बारम्बार नमस्कार गर्छु भनेर यहाँ सत्यव्रत राजाले रम्यक वर्षमा गएर ध्यान गर्नुहुन्छ भने हिरण्य वर्षमा गएर अर्यमा देवता जुन पितृगणका देवता हुनुहुन्थ्यो उहाँले ध्यान गर्नुहुन्छ। त्यहाँ उहाँले के भन्नुहुन्छ त अर्यमा देवताले कस्तो मन्त्रले ध्यान गर्नुहुन्छ भन्दा ओम नमो भगवते अकुपाराय सर्वसत्त्व गुणविशेष णाय नुपलक्षितः स्थानाय नमो ब्रह्मणे नमो भुम्नेः नमो वस्थानाय नमस्ते भनेर जो सम्पूर्ण सत्वगुणले युक्त हुनुहुन्छ, सत्वगुणले युक्त हुनुभएको भगवान जो जलनिवासी हुनुहुन्छ, कालको नियन्त्रणभन्दा बाहिर हुनुहुन्छ, कालबाट उहाँ भिन्न हुनुहुन्छ, त्यस्तो ओमकार स्वरूप सर्वव्यापक सर्वाधार सबैको आधार हुनुभएका भगवान, यस्तो भगवान कच्छप अवतारलाई म बारम्बार नमस्कार गर्छु भनेर यहाँ अर्यमाले ध्यान गर्नुहुन्छ भने त्यस्तै कूर्म स्वरूपको ध्यान चाहिँ पृथ्वी देवीले गर्नुहुन्छ। द्वारा भगवानको वराह अवतारको ध्यान हुन्छ। पृथ्वी देवीद्वारा चाहिँ वराह अवतारले भगवान पृथ्वीलाई जुन पृथ्वीलाई त लगेर हिरण्याक्षले जलमा लगेर धसाइदिएको थियो, त्यो पृथ्वीलाई उद्धार कसले गर्यो त भन्दा भगवानले वराह अवतार लिएर पृथ्वीको जुन त्यो गन्ध स्वरूप छ, गन्धको जुन उहाँको तन्मात्रा चाहिँ गन्ध हो, त्यो गन्ध सुँग्दै सुँग्दै गएर आफ्नो धाराबाट पृथ्वीलाई झिकेर माथि ल्याएर स्थापित गरिदिनु भएको थियो। त्यसै हेतुले पृथ्वी माताले भगवान वराह स्वरूपको ध्यान गर्नुहुन्छ। उहाँको मन्त्र ओम नमो भगवते मन्त्र तत्त्व लिङ्गाय यज्ञ क्रतवे महाधोराय धोराय वाय महापुरुषाय नमः कर्म शुक्लाय त्रिगुणाय नमस्ते भनेर जसलाई तत्त्व मन्त्रले जानिन्छ, जो यज्ञ र क्रतु रूप हो र ठुला यज्ञको ठुला ठुला यज्ञको स्वरूप हुनुभएका यस्ता भगवान हजुरलाई मेरो बाह्र अवतारलाई मेरो बारम्बार नमस्कार छ भनेर यो पृथ्वी माताले भगवानको बाह्र अवतारको उपासना गर्नुभएको कुरा सम्म यो अध्यायमा आउँछ। यहाँ अलिकति पाठ चाहिँ श्रवण गराउन बाँकी छ। तद्वन्तर्बहिष्किला त कहाँ पुर्याएको थिएँ मैले? नमो स्वरूपाय। अन्तर्बहिश्चाखिल लोकपालकै रद्रष्टरूपो विचरस्युरुस्वनः स ईश्वरस्तमय इदं वसेनयः नाम्ना यथा दारुमयं नरस्त्रियं यं लोकपालः किल सत्सर मतसरजराः हित्वा यतन्तोऽपि पृथक् समेत्य च पातुं न शेकुरद्विपदश्च तुष्पदः सरीसृपं स्थाणो यदत्र दृश्यते भवान् गुणान्तारणव ऊर्मिमालिनी क्षोणीमिमामुसधिविरुद्धं निधिं मया सहोरुक्रम तेजयोजसां तस्मै जगत्प्राणं गणात्मने नमः इति। हिरण्मयपि भगवान् निवसितः कूर्मतनुं बिभ्राण तस्य यत् तत्प्रिय तमां तनुमर्यमः सह वर्षपुरुषैः पितृगणाधिपतिः रूपधावति। मन्त्रमिमं जानु जपति ॐ नमो भगवते अकुपाराय सत्त्वसत्त्वगुणविशेषणाय नुपलक्षितः स्थानाय नमो ब्रह्मणे नमो भुम्ने नमो नमो वत्सावस्थानाय नमस्ते। यद्रूपमेतन्निज माययार्पितम् अर्थस्वरूपं बहुरूपरूपितं सङ्ख्यां न यस्यात्य यथोपलम्भनाथ तस्मै नमस्ते व्यपदेशरूपिणे। जरायुजं शोधजमण्डजोद्विध चराचरं देवर्षि पितृभूतमैन्द्रियं द्यौखं क्षितिः शैलसरित्समुद्र दीपग्रहक्षत्यभिधेय एक यस्मिन्न सङ्ख्येय विशेषनाम रूपाकृतो कविभिः कल्पितेयं कल्पिसङ्ख्यायया तत्त्वदृशापनीयते तस्मै नमः साङ्ख्य निदर्शनायते। उत्तरेषु च कुरुषु भगवान् यज्ञपुरुषः कृतवराहरूपमास्ते तं तु देवीः हैषा भूयसः कुरुभिरस्खलितः भक्तियोगेनोपधावति। इमां च परमामुपनिषद मावर्त्यः इति। ॐ नमो भगवते मन्त्रतत्त्वलिङ्गाय यज्ञक्रतवे महाधोरावयवाय महापुरुषाय नमः कर्मशुक्लाय त्रिगुणाय नमस्ते। यस्य स्वरूपं कवयो यो पृथ्वी माताले यसरी तपस्या गरिरहनु ध्यान गर्नुहुन्छ यो मन्त्रले। यस्य स्वरूपं कवयो विपश्चितो गुणेषु दारु सुइछ जात वेदसं मथनन्ति मथना मनसा विदृक्षभो गुणक्रियारमैर्नमः इतिरात्मने द्रव्यक्रिया हेतु एनेस्वतरकृत्रिभिः माया गुणैर्वस्तु निरीक्षितात्मने अन्वीक्षयाङ्गातिशयात्मबुद्धिभिर् निरस्तमाया कृतये नमो नमः। करोति विश्वस्थितिसंयमोदयं यत् सेप्सितं नेप्सितमीक्षितुर्गणैः माया यथा यथा यो भ्रमते तदाश्रयं ग्राह्मणो नमस्ते गुणकर्म साक्षिणे प्रमथ्य दैत्यं प्रतिवारणं मृदं यो मां रसायः जगदादिसुकर कृत्वाग्रद्रष्टे निरगादुदन्वतः कृणन्निभेवः प्रणतास्मि तं विभूतमिति। ओमिति श्रीमद्भागवते महापुराणे परमहंसायां संहितायां पञ्चमस्कन्धे भुवनकोशवर्णन नाम अष्टादशो पुष्पक भनेर 18औं अध्यायसम्मको पाठ र थोरै थोरै अलिअलि कथा मात्रै यहाँ सारांशले वर्णन गरेँ। आजलाई राधे राधे, जय जय श्री राधे, राधे राधे गोविन्द